यही छ, यहाँ अडिस यही छ, संसारमा अडिस यही छ।
यहाँ दिउँसोदेखि लफडा परेको परेछ। अब बालेन शाहको डोजर अगाडि बढ्यो न्यु रोडमा भन्ने हल्ला थियो। एक महिना रोकिएको काम यो सडकको फुटपाथ 3 मिटर कि के अरे 5 फिट बनाउने भन्ने योजना थियो बालेन शाहको, त्यो रोकियो किन भनिदिनुहोस् त।
होइन, यहाँ रोकिएको यता त चाहिँ अब हुन त वास्तवमा अदालतले पनि के भन्यो भने यहाँको वडा स्थानीय जनतासँग चाहिँ मिलेर चाहिँ बढाउनु पऱ्यो, बढाउनु भन्ने यस्तो खालको आदेश भन्ने कुरा चाहिँ सुनिएको हो होइन।
हजुर हजुर।
तर यहाँ चाहिँ अब बालेनको चाहिँ अलिकति चाहिँ राम्रो भन्ने नराम्रो भन्ने कि देखेको कि नदेखेको, फिल्डमा आएर हेरेको कि नहेरेको। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो अलरेडी यो कति फिटको बाटो छ, यहाँ यो बढाउनु आवश्यक थियो र यो यहाँ यतिकै चाहिँ मान्छे त हिँडिरहेछ, यो त आवश्यकै थिएन।
5 फिट बनाउनु पर्ने रे भन्ने
5 फिट यो कति फिट छ ल हेर्नुहोस् त। यहाँ पनि त मान्छे चाहिँ यहाँ त अवरोध त गरेको छैन, मान्छे हिँड्ने त ब्लक गरेको छैन, यहाँ त हिँडिरहेछ नि।
छ।
अब बालेनको बुद्धि छ भने विदेशको कुरा गर्छन् भने त्यहाँ त्यत्रो चाहिँ पसलहरू छन्, यहाँ चाहिँ 2 फिट 3 फिट त्यहीँभित्र बढाए पनि हुन्थ्यो वास्तवमा, पिलरहरू बनाएर वर्षौँ वर्ष पसलेहरूले चाहिँ भाँडा चाहिँ खाइ नै राखेको छ।
अनि यो बडो
यहाँ 3 फिट चाहिँ पसलवाला छोडेर के फरक पर्छ? पिलर चाहिँ ऊ यहाँ यस्तो पिलर बनाएको छ, पिलर बनाइदिनु यहाँ होइन।
हजुर हजुर
त्यतातिर पनि यहाँ फिल्डमा आएर चाहिँ हेर्न सक्नु पऱ्यो नि। गर्नुपर्ने काम त कति, यो त मान्छे चाहिँ त्यो पेटीबाट त चाहिँ त्यहाँ बगालका बगाल मान्छे जुलुस त आउने चाहिँ बाटो त होइन।
हजुर।
अहिलेसम्म वर्षौँ वर्ष टिकिरहेको मान्छे गइरहेछ, मान्छे त्यतिकै बसिरहने ठाउँ त होइन नि।
अब यो बाटो बढाउँदा यो फुटपाथ बढाउँदा बाटो घटाउँदा समस्या के पर्यो, समस्या के पर्ला भनिदिनुहोस् त।
अब आज मैले समस्या यहाँ यो वान वे सिस्टम होइन, यहाँ ओभरलोड हुँदाखेरि यो गाडी जामबाट हुन्छ, मोटरसाइकल जामबाट हुन्छ, तपाईँहरू देखिराख्नु भएको छ नि, जाम छैन यहाँ। यो बल्ल बल्ल यहाँ चाहिँ पार्किङ हटेर यहाँ अलिकति चाहिँ व्यवस्थित ल हिँड्नलाई चाहिँ सजिलो भयो भन्ने चाहिँ त्यो हो। भोलि आएर ल यहाँ चाहिँ राम्रो चाहिँ त्यहाँ मेट्रो चाहिँ फ्लाइओभरबाट चाहिँ त्यहाँ चाहिँ इलेक्ट्रिक ट्रेन घुर्नु पऱ्यो भने यहाँ त चाहिँ फेरि पेटी त घटाउनै पऱ्यो नि, बाहिर पनि त त्यही हिसाब छ नि। मेरो भनाइ के हो भने उसलाई आवश्यक छ भने त्यहाँभित्र चाहिँ पिलर राखेर त्यो पसलको जम्मै चाहिँ 2 फिट 3 फिट भित्र गए पनि हुन्छ। यहाँ मलाई चाहिँ अचम्म लाग्यो, अब यहाँ त्यत्रो चाहिँ फिट बाटोमा पनि यहाँ फेरि किन 3 फिट बढाउनु पऱ्यो?
अब अनि त्यो पनि बाटो हो र, त्यो त बिल्डिङकै होइन र, त्यो बिल्डिङकै ठाउँ होइन र,
त्यो पनि बाटै हो निजी होइन, यो चाहिँ होइन त्यहाँ ल बिल्डिङ ठाउँ त्यहाँ बाटोहरू तपाईँ हेर्नुहोस्, त्यहाँ मान्छेहरू वर्ल्ड भइरहेछ नि, त्यहाँ निजी भयो भन्नेमा त्यहाँ नहेर त भनेर बोर्ड राखेको छैन नि।
होइन
अनि यहाँ गर्नुपर्ने हो यत्रो चाहिँ तारहरू छन्, मुठा मुठा तार चाहिँ गइरहेछ, यो हटाउनेतिर चाहिँ सोध्नु पर्दैन।
छैन, त्यो त पसलमा त। ए
यहाँ त कुनै चाहिँ व्यवहारै छैन, मान्छे त मजाले हिँडिरहेको ठाउँ हो नि, किन बढाउनु पर्यो यहाँ?
के सेक्सुअल हेरेसमेन्ट हुन थाल्यो र के के भन्ने कुराहरू नि आएको थियो, के हो त्यो?
अब मैले त सुनेको चाहिँ यहाँ चाहिँ अदालतबाट चाहिँ आदेश आएर बढाउने भन्ने कुरा अब यता पो चाहिँ सक्यो, अब उता उता पनि गर्न थाल्यो भनेर ऊ उता चाहिँ त्यहाँ जोतै राखेको छ भने विरोध भएको कारण त्यो हो। तर फिल्डमा आएर चाहिँ हेर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो। मेरो भनाइ यति नै होला। ल तपाईँले यो चाहिँ ठाउँमा चाहिँ पुऱ्याइदिनुहोस्, यहाँ तपाईँले सामु यो फोकस राम्रो
होइन सुन्नु त, तपाईँको भनाइ त राख्नुभयो। धेरैले के आरोप लागेका छन् भने न्यु रोडमा बालेनले विकास गर्न खोज्दाखेरि किन विरोध गरियो भन्ने क्वेसन उठाइराखेको छन् कि यो विरोध हो कि के हो कुरो बुझाइदिनु न प्रष्ट जनतालाई।
होइन। यो विकास चाहिँ गर्ने त राम्रै कुरा हो, नगरे पनि होइन, प्रशंसा पनि भइ नै रहेछ।
हजुर हजुर हजुर।
तर यहाँ चाहिँ त्यति चाहिँ आवाज उठिरहेको कोही छैन यहाँ भन्दाखेरि यहाँ किन आँखा लाउनु पर्यो अहिलेदेखि नै होइन? केही वर्ष चल्न देऊ न, अनि पछि चाहिँ यहाँ त्यतिकै त्यो जाम हिँड्नै नहुने स्थिति त्यस्तो सिर्जना भयो भने मात्र गर्ने हो नि त।
विरोध गरे होइन, यसको खासै अर्थ छैन भन्न खोज्या हो यो बाटो, यो फुटपाथ बढाउँदाखेरि तपाईँहरूले।
मेरो विचारमा त अहिले चाहिँ आवश्यक चाहिँ देखिरहेको छैन, तर गरेको पनि सिस्टम चाहिँ राम्रो छ, राम्रो ढङ्गले मिलिरहेको छैन यो।
मिले छैन है।
ल तपाईँ यो भन्नुहोस् भने त यो म एक्जाम्पल यो दिँदैछु।
हजुर हजुर
यो तपाईँ कति फिट छ यहाँ? केही नभए चाहिँ 14-15 फिट होला। यहाँ मान्छे त चाहिँ वर्कआउट गरिरहेछ होइन, भन्दाखेरि फेरि यहाँ किन बढाउनु पऱ्यो होला?
भयो। यहाँ जाम पर्छ भन्ने एउटा समस्या पर्यो।
समस्या त्यो हो। अहिले नै जाम भइसक्यो, यत्रो चाहिँ ठाउँमा फेरि वान वे सिस्टम पनि होइन यो।
हजुर हजुर
ल तपाईँहरूले चाहिँ कुरा बुझ्नुभयो होइन?
हजुर।
हस्, धन्यवाद। माइक दिनु, माइक।
सेयर गर्नु है तपाईँले यो भिडियो लिनेहरू सबैले सेयर गर्नु। काठमाडौँ नगरपालिकाको सुनियोजित लडाकु दस्ताहरू राखेर काठमाडौँभरि यसरी आतङ्क मचाउन लाग्छ। हामी जनताहरूलाई जुताएर हामीहरूको पैसालाई दुरुपयोग गरिरहेछ जनताहरू जुताएर। यसरी लडाकु दस्ताहरू राखेर करिब 50-100 जना छ। यो भनेको जबरजस्ती। यदि तपाईँले नेता बन्नु छ भने सबैलाई मिलाउनु, यदि झगडा गराउनु छ भने तपाईँ डन बन्नु।
दादागिरी हो। स्थानीय जनताको अदालत पनि सुन्नुपर्छ।
मिडिया मामा यहाँ खिचिरहेको छ, यहाँ खिच्छ मामा, यो लाइन राखेकोहरूलाई। भाइ बहिनीहरू मामा आफू हेरेर
बच्चाहरू किन हालेको? यो बच्चाहरू कति वर्ष भयो होला? मानव
यो लाइभ हाल्नु न,
के हो यो?
बहिनी तिमी कति वर्ष?
अहिले
ड्रेस लगाएको मान्छे अगाडि आइज, ड्रेस लगाएको मान्छे अगाडि
ए हो, के भन्नु?
कहाँको बासिन्दा हो? हामीले आएर तपाईँहरू कराउने होइन, तपाईँ यहाँको बासिन्दा होइन भने जानुहोस्, नबोल्नुहोस्,
नबोल्नु, बाहिरको मान्छे नबोल्नु, बाहिरको मान्छे नबोल्नु यहाँ।
बच्चालाई अगाडि नल्याउनु, बच्चाहरूलाई लड्नु छ भने ड्रेस लगाएको मान्छे अगाडि आउनु, लड्छ हामी।
होइन, हामीले पनि भनेको त्यही हो, बच्चाहरू चाहिँ यस्तो प्रयोग गरेर हुँदैन।
बच्चालाई प्रयोग गर्नुहुन्छ?
आज उमेर नपुगेको ल्याएर छ।
होइन होइन, सबै 18 वर्षको थिए। हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त एकचोटि।
एउटा दुईटा
ड्रेस त तपाईँले
तपाईँले आइडी चेक गर्नुहोस् त, बच्चाहरूको 18 वर्ष छ यहाँ।
तपाईँले ड्रेस लगाएपछि तपाईँ प्रेसको लगाउनु, तपाईँलाई प्रेसै भन्छ। तपाईँले त्यो लगाउनु, तपाईँलाई त्यही भन्छ कि।
अर्को चाहिँ
रातारात बनेको रहेछ।
हो, रातारात बन्यो भने किन बन्यो त? रातारात बन्छ?
रातारात
स्कुल पढ्दा पढ्दै तानेर ल्याएको बच्चा जस्तो छ यहाँ।
जबरजस्ती गरेर के हुन्छ? बलात्कार हुँदैन। यही कुराको हामी सम्झाउने कि जबरजस्ती होइन, सहमति छलफल वार्ता
यस्तो हुन्छ क्या, बनाउनु पर्छ, सबैको लागि बनाउने हो, तर सहमति हुनु पर्यो।
सुन्नु पर्यो नि, सबैको कुरा सुन्नु पर्यो, यहाँको स्थानीय दाइहरूको कुरा सुन्नु परेन।
मैले के भन्छु, एउटै मात्रै क्वेसन तपाईँहरूलाई, तपाईँले यही ड्रेस लाएर आउनुहोस्, तपाईँलाई नि यही भन्छ कि। तर अहिले मिडियाको लाउनु, तपाईँ मिडिया बन्नुभयो, बुझ्नुभयो नि?
होइन, माओवादी आयो तपाईँको यत्तिकै जनताहरूलाई युज गर्यो होइन, अहिले आयो बालेन, यत्तिकै यस्तो सानो सानो भाइ बहिनीहरूले लिएर आएर युज गरेको
होइन भन्ने लाग्यो तपाईँहरूलाई त?
अनि के लाग्यो त तपाईँले? हामीले के भनिरहेको छौँ त यहाँ?
नत्र हामीलाई पनि जागिर जस्तो हामी पनि खान्छौँ नि त।